नमस्कार साथीहरू, फाइनल्ली मेरो चाहिँ फेसबुकबाट पनि पेमेन्ट आइसकेको छ साथीहरू। तपाईहरु कतिजनाले कसले फेसबुकबाट कमाउँदै हुनुहुन्छ र पेमेन्ट रिसिभ गर्नुभयो कमेन्ट गर्न सक्नुहुनेछ। र मैले चाहिँ फेसबुकबाट फाइनल्ली के गरेँ भन्दाखेरि पहिलो पेमेन्ट चाहिँ रिसिभ गरिसकेँ। मैले पनि आजसम्म चाहिँ फेसबुकबाट कमाएको थिएन हैन, मोनिटाइज भएको थिएन फेसबुक। तर मेरो फेसबुक मोनिटाइज भएर पनि मेरो फेसबुकबाट पेमेन्ट आइसकेको छ साथीहरू। फेसबुकबाट पनि एकदमै इजी रहेछ पैसा कमाउनु, सबैभन्दा इजी छ फेसबुकमा अहिले साथीहरू पैसा कमाउनु। युट्युबबाट पैसा कमाएको त अब 4-5 वर्ष नै भयो हैन, तर मैले फेसबुकबाट चाहिँ कमाएको थिएन। साथीहरूले त धेरै पहिलादेखि कमाइराखेको हो, तर मैले चाहिँ भर्खरै पहिलो पेमेन्ट रिसिभ गरेको छु साथीहरू। र मैले सोसल प्लेटफर्म सबै प्लेटफर्मबाट प्राय पैसा कमाउने भइसकेको छु अहिले चाहिँ। युट्युबदेखि त अब मैले भनि नै हालेँ हैन, 4-5 वर्ष अगाडिदेखि कमाएको। युट्युब त मेरो 2वटा 3वटा मोनिटाइज छ हैन, त्यसबाट हल्का रूपमा आउँछ। अनि टिकटक पनि मेरो चाहिँ मोनिटाइज छ, टिकटकबाट पनि मैले धेरैचोटि पेमेन्ट रिसिभ गरेँ। पछिल्लो समय मैले चाहिँ भिडियोहरू बनाउन पाएको छैन अरू नै व्यस्तताको कारणले गर्दाखेरि। सो मोनिटाइज त छ, त्यहाँ पनि काम गऱ्यो भने आउँछ नै हैन। अनि फेसबुक बाँकी थियो, फेसबुक पनि मोनिटाइज भयो हैन। सो फेसबुकबाट पनि पेमेन्ट रिसिभ भइसकेको छ। सो एकदमै खुसी छु हैन, सबै प्लेटफर्मदेखि चाहिँ अब आउनु सुरु भएको छ। र तपाईँहरू पनि कन्टेन्ट क्रिएट गर्नुहुन्छ भने चाहिँ अब तपाईँलाई नेपालमै बसेर हैन फेसबुकबाट मजाले पैसा कमाउन सक्नुहुने रहेछ। युट्युबबाट त कमाउन सक्नु नै हुन्छ, फेसबुकबाट पनि नेपालबाटै हुन्छ, पहिला हुन्थेन अहिले चाहिँ हुने भयो, कमाउन सक्नुहुन्छ। टिकटकबाट पनि हुन्छ। टिकटकमा चाहिँ के छ भन्दाखेरि लाइभ बसेर राम्रो कमाउन सक्नुहुन्छ, त्यो होस्ट गरेर हैन एउटा राम्रो गर्नुभयो भने, त्यो ग्रो भयो भने। र आइडी मोनिटाइज गरेर भिडियो भ्युजबाट चाहिँ नेपालबाट अहिलेसम्म छैन हैन, विदेशबाट हामीले गरेर चाहिँ के गर्छौँ भन्दाखेरि मोनिटाइज गरेर चाहिँ कमाउने काम चाहिँ गर्छौँ। मैले पनि त्यही गरिराखेको छु हैन। र फेसबुक चाहिँ नेपालबाट नै मोनिटाइज हुन्छ र नेपालमै पेमेन्ट रिसिभ पनि हुन्छ। र नेपालमा कसरी पेमेन्ट रिसिभ गर्ने हैन, कसरी पैसा कमाउने, मोनिटाइज कसरी गर्ने भन्ने कुराको भिडियोहरू मैले अलरेडी बनाएको छु, हेर्नु नै भएको छ होला, छैन भने पनि हेर्नुहोस् हैन, मेरो च्यानलमा छँदैछ भिडियोहरू। सो मेरो फेसबुकबाट चाहिँ कसरी पैसा आयो, कहाँ आयो, म तपाईँहरूलाई देखाउने छु। ल म तपाईँहरूलाई यहाँनिर जिमेल खोल्छु है। फेसबुकले जिमेल गर्छ, हामीलाई मेल गर्छ हैन। पैसा पठाइसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेटाबाट पेमेन्ट रेमिटेन्स राजन थोक्लियाङ भनेर आएको छ। फेसबुकले हामीलाई चाहिँ यहाँनिर हाम्रो रिसिप्ट चाहिँ पठाएको हुन्छ है, यहाँनिर पिडिएफमा पठाएको हुन्छ। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रेमिटेन्स भनेर यहाँनिर दिएको हुन्छ हैन। र यहाँनिर तपाईँको सम्पूर्ण पेमेन्ट डिटेलहरू हुन्छ हैन। यो चाहिँ एउटा मेटाले पठाएको के हो भन्दाखेरि रेमिटेन्सको एउटा रिसिप्ट हो, तपाईँलाई पैसा पठाएको रिसिप्ट हैन। यहाँ सबै कुरा हुन्छ। अनि यहाँ तपाईँले फेसबुकमा गएर यहाँ प्रोफेसनल ड्यासबोर्डमा गएर पनि हेर्न सक्नुहुन्छ। यहाँनिर प्रोफेसनल ड्यासबोर्डमा जाने, अनि त्यसपछि यहाँ तल पेआउटमा जाने, यसरी पेआउटमा जाने है। पेआउटमा गइसकेपछि चाहिँ तपाईँको यहाँनिर ट्रान्जेक्सन भन्ने अप्सन हुन्छ। यो ट्रान्जेक्सनमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको यहाँनिर देखाउँछ है त। यहाँनिर मेरो ट्रान्जेक्सन देखाएको छ, यो पेड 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 भनेर देखाएको छ। यो सबै तपाईँको पेड भनेको चाहिँ आइसक्यो। अब मेरो चाहिँ के छ भन्दाखेरि पेपलमा आएको छ। मैले चाहिँ पेपल राखेको छु मेरो पेमेन्ट मेथड। पेपल राखेको कारणले गर्दाखेरि चाहिँ मेरो पेपलमा आएको छ। तपाईँहरूले नेपालको ब्याङ्क एकाउन्ट पनि युज गर्न सक्नुहुन्छ, नेपालको ब्याङ्क एकाउन्टमा पनि मजाले आउँछ र पेपल युज गर्दा पनि आउँछ। तर पेपल चाहिँ तपाईँहरूले युज गर्दाखेरि नेपालको पेपलमा चाहिँ आउँदैन है। तपाईँले भेरिफाइड पेपल एकाउन्ट यदि तपाईँको विदेशबाट तपाईँको पेपल भेरिफाइड हुने कन्ट्रीबाट बनाएर त्यो युज गर्नुभएको छ भने चाहिँ पेपलमा पनि आउँछ। सो मेरो चाहिँ पेपलमा रिसिभ भइसकेको छ, मैले चाहिँ पेपलमा रिसिभ गर्छु। ओके साथीहरू, यदि तपाईँहरू पनि फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ मजाले भिडियो बनाउनुहोस्, कन्टेन्ट बनाउनुहोस्, भ्युज ल्याउने काम गर्नुहोस् है। राम्रो कन्टेन्ट बनाउने काम गर्नुहोस्, भ्युजको पछि मात्रै नभाग्नुहोस्। राम्रो कन्टेन्ट बनाउनु भयो भने भ्युज आफै आउँछ, मान्छेहरूले मन पराउँछ त्यति भएपछि। सो तपाईँहरूले पनि गर्न चाहनुहुन्छ भने चाहिँ गर्नुहोला भन्न चाहन्छु। राम्रो छ है फेसबुकबाट तपाईँहरूलाई, राम्रो छ है फेसबुकबाट अहिले तपाईँहरूले मजाले कमाउन सक्नुहुन्छ। ओके, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।